हेलो एन्ड नमस्ते सबैजनालाई, म सन्दीप बान्तवा। फेरि पनि मेरो शनिबार चाहिँ कपाल काटेरै भयो क्या। किन भन्दाखेरि धरानमा निकै गर्मी बढेको छ। त्यो सँगसँगै मलाई जिममा पनि एकदम गर्मी भयो क्या। जिममा झन् अब त्यहाँ सिकाउँदा के गर्दा त्यो अलिकति लामो कपालले गर्मी भए जस्तो पनि लाग्यो। प्लस अस्ति कपाल काटेको थिएँ, अलिक काटेको जस्तै फिल भएन क्या। अनि सबैले भने क्या, सबैले भने हाम्रो केटाहरूले, दाइ तपाईँलाई त छोटोले सुहाउँछ होला हौ, छोटो ट्राई गर्नु न भने क्या। अनि फेरि मेरो केटाहरूले त मलाई कहिले पनि डाँट्दैन होइन। अब मैले फेरि मेरो फ्यामिली पछिको मेरो कुरा सुन्ने भनेको मेरो केटाहरूको हो क्या, ओजीहरूको। अनि ओजीहरूले भनेपछि त होइन काट्नु परिहाल्यो, काटेको। तर अब धेरै पछि यतिको छोटो काटेर होला अलिकति अजिब अजिब लागिरहेछ। प्लस अब त्यही माथि म नुहाएको छुइनँ, फ्रेस भएको छुइनँ। सायद फ्रेस भएपछि अलिकति कपालहरू सेट गरेपछि अलिक ह्यान्डसमै देख्छ होला। तर अहिले चाहिँ कस्तो खोइ के हो के हो टाइप्सको देखिरहेछ। म कपाल काटिसकेपछि पनि 5 मिनट जस्तो चाहिँ आफूलाई नहेरेर आएको छु। अब हेरौँ, अब अहिले यसो रेडी हुँदा अलिक राम्रै देख्छ। मेरो कपाल काटे सँगसँगै हल्का भोक पनि लागेको थियो। अनि मैले चाहिँ मेरो सधैँको जस्तै कि त सातु खान्छु कि त मकै खान्छु क्या। अनि अब सातु खाँदा दुध सातुमा हालेर खान्छु, अब मकै हुँदाखेरि दुध चाहिँ यसरी खान्छु होइन। तपाईँहरूको चाहिँ खाजा के छ बिहानको ब्रेकफास्टमा के लिनुहुन्छ कमेन्ट गर्दा हुन्छ। मेरो जहिले यस्तै हो, कि त मकै भुटेको, मकै र भटमास, कि चाहिँ सातु हुन्छ। ल अब यो खाइसकेर मेरो लन्च हुन्छ। लन्च सकेर चाहिँ म एकछिन बजार निस्किन्छु। बजार निस्केर दुई चारवटा सामान लिएर म क्याफे जान्छु। आजको मेरो गेटअप चाहिँ ब्ल्याक प्यान्ट, वाइट स्ट्राइप छ अनि मेरो सधैँको फेभरेट चप्पल, त्यसपछि यो टी सर्ट, पोलो टी सर्ट। अब चाहिँ म निस्केँ। अब अलिकति पर गएर हेलमेट चाहिँ लाउँछु, अहिले हेलमेट लाउनु बिर्सेछु। अब यत्तिकै अब सुरुमा बजार जान्छु, दुई चारवटा सामानहरू लिएर आउँछु, पेट्रोलहरू हाल्नुपर्ने छ, पेट्रोलहरू हाल्छु। त्यसपछि म क्याफे आउनेछु। त्यसपछि केटाहरूलाई भेटेपछि नि केटाहरूको पनि केही गफसफ गरेको पनि भिडियो हाल्नेछु। म चाहिँ मेरो बजार सजार सकेर सामान लिएर अनि मलाई चाहिँ यो ब्ल्याक टी सर्ट मन पऱ्यो क्या, प्लेन खोजिरहेको थिएँ। अनि त्यहीँनिर मैले लगाएको टी सर्ट चाहिँ झोलामा हालेर यो टी सर्ट बोकेर के अरे जिउमै लगाएर आइदिएँ क्या। अब यहाँ एकछिन कफी खान्छु म आत्माजना बसेर। केटाहरू चाहिँ आज के अरे यसो फ्रेन्डली म्याच खेल्ने भन्दै थियो, तर म चाहिँ खेल्दिनँ, बरु हेर्नु चाहिँ जान्छु होला अहिले। हो केटाहरू सब आइसकेको छ यार भिड्नु लागि। हाम्रो जनको गाडी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा साधनमा को को छ त भित्र? काइडो कबिनको छोरा ओइ बुझ। ल यो चाहिँ कबिनको छोरा है, कबिन जस्तै यत्रो छ, यत्रो हेब्बी बलियो टाइप्सको। ल आज चाहिँ म हेर्छु मात्रै ल तिमीहरू गेम कस्तो खेल्नु मलाई तर खेल्दिनँ यार। ल को को छ हौ केटाहरू यार? मेरो ठाउँ खाने चाहिँ है सुटर, फुटसल प्लेयर अहिले बास्केटबलमा यसलाई मजा लागेर होइन बास्केटबल खेल्न थालेको होइन। कतिवटा थ्री पोइन्ट हान्छ साँच्चा?
मैले हानिरहेको हुन्छु गेममा तिन।
होइन आज चाहिँ कति हाल्ने?
आज
तिनवटा?
10मा 8 चाहिँ हान्छु होला।
ल ल म तेरो मात्रै खिच्छु है अब। म कबिनको छोरा पाँक भएछ यार गर्मीले। Make it, make it, make it John. Shot हाँगो यस। आमा यसको त यार आर्म्स पनि कस्तो दामी देखेको। छोटे कमान ल पालोको पैँचो सर्ट छोटे छ्या छोटे nice nice shot make it, make it, make it, make it shot money. अरे खै त हौ केटाहरू सर्ट हान्दैन त यार। Short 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 short. ऊ कबिनले राम्रो छ यार। छ्याक हगेर मऱ्यो यार खेलले। Nice shot lovely राम्रो।
Make it, make it, make it, make it, shot, shot, 3, nice shot. Let's go guys. ल shot, shot, Suraj, nice, nice shot. मात्रै आएको हो कि के हो बास्केटबल हो?
होइन दाइ, अब गेलको साटो खेलिहाल्छु नि।
छिटो खेल है प्लिज, तेरै गेम हेर्नु बसेको यार म, न त क्याफे गएर कफी खाऊँ भनेको यार। सर्ट नानीहरूको बल फुटाइदिएछ यार टोकेर। ल इन्जोय गर्दैछ खोसा आम्मा हो। ए यसले त बच्चाहरूको यार बल सल टोकेर टोकेर फुटाइदिएछ यार। कबिने यस्तो फटाहा रहेछ यार, कबिनेको कुकुर त हो। काट्यो आइज भएको छ है। म चाहिँ खास यसकै गेम हेर्नलाई चाहिँ पर्खिरहेको हो क्या। यो बास्केटबल कोर्टमा आउनुको कारणै खगेन साम्पाङ हो, कोरियन साम्पाङ होइन। आम्मा यो त के अरे ए लेभलको फुटसल प्लेयर हो खास चाहिँ, तर यसलाई बास्केटबल आजकल रुचि लागेर यो बास्केटबल खेलिरहेको। खगेनलाई बल माग्नु है Khagen. Shot, shot, nice shot, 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 nice shot, shot. ओइ स्टार प्लेयरको फर्स्ट सर्ट। के हो आज उज्यालै भएर स्टार चम्किनै पाएन कि के हो? अलिक अँधेरो भएपछि हो कि अँधेरो भएपछि चाहिँ स्टार झलल बल्थ्यो होला यार। ठिक छ तर
त्यो चिनिनँ क्या मैले टिम, यस्तो यस्तो गऱ्यो म
केही छैन।
मागेको जस्तै लाग्यो क्या।
दाइ, तपाईँ चाहिँ किन नखेलेको? गेटअपमा छ त दाइ त। ल ल, कपाल काट्नुभयो क्या हो?
ए केटाहरूको गेम एकछिन हेर्न आएको, रमाइलो भयो। धेरै पछि बास्केटबल कोर्टमा छिरेँ। मैले त अलमोस्ट नखेलेको, लास्ट टाइम यालाडङमा 3 and 3 खेलेको थिएँ, त्यहाँ पछि मैले बलै छोएको छैन होइन। केटाहरूले आज खेल्नु चाहिँ पर्छ भन्दै थियो, तर अब 6 दिनको जिमको ट्रेनिङ होइन सिकाउँदा आफूले गर्दा अनि स्याटरडे चाहिँ केही गर्नै मन लाग्दैन क्या। त्यही भएर चाहिँ सबैले सोद्धाखेरि म चाहिँ स्याटरडे चाहिँ मेरो फुल रेस्ट डे भनेर नखेलेको भनेको केटाहरूलाई। तर ठिकै भयो, यसो हेरेर नखेले पनि हेरेरै मजा लिएँ। ल सबिकले पुरा स्विमिङ सफा गरेछ, किनभने अब समर लाग्यो नि त, एकदमै धेरै घाम छ। अनि यो सँगसँगै हाम्रो जुनासमा चाहिँ स्विमिङको लागि चाहिँ एकदमै धेरै मान्छेहरू आउनुहुन्छ, नानीहरू होइन। अनि प्लस स्विमिङ क्लास पनि स्टार्ट भइरहेछ। तपाईँहरू कोही स्विमिङ क्लास लिन इच्छुक हुनुहुन्छ भने चाहिँ जुनास फिटनेसमा तपाईँहरू त्यो पनि तपाईँहरूले फेसिलिटी पाउनुहुन्छ है यहाँ, जिम सँगसँगै स्विमिङको क्लास पनि।
तपाईँ कहाँ हुनुहुन्छ?
मिङसो र मेरो सुभान्स भाइलाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ है। अब यो मेरो सुरुवातको भ्लग हो होइन, मान्छेले धेरै नहेरे पनि। अब यता हाम्रो भाइ चाहिँ के अरे हाम्रो मिङसो चाहिँ हाम्रो आत्मरञ्जनको हेड सेफ हो। अनि यता भाइ चाहिँ अब के भन्नु, बास्केटबल प्लेयर हो, राइजिङ बास्केटबल प्लेयर हो।
होइन, उयो पनि हो प्लस अहिले
के हो के हो एस्थेटिक मोडल सोडल टाइप्सको?
एन्टरप्रेनर हुपरको है।
के हो यो? के हो यो चाहिँ भनेको? यो के हो यो भनेको?
भाइको यो आफ्नो ब्रान्ड हो।
ब्रान्ड हो, टी सर्टको ब्रान्ड।
खै देखाउनु त, हेरौँ त।
पछाडि देखाउ त,
पछाडि यो त स्याम्पल पिस हो। स्याम्पल
स्याम्पलै भयो नि, ल हेरिदिउँ न त।
त्यही त स्याम्पल नै त, उभिएर 360 घुमाउन।
अर्को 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 पनि देखाइदिइहाल्नु।
यस्तो यस्तो
ए यस्तोहरू
अर्को दामी छ नि त कोपीको, देखाइदिनु दाइलाई।
मजाले यस्तो घुमाउ त, ब्याक चाहिँ देखाउन।
ए हो र? होइन मैले देखिसकेँ, ठिक छ, राम्रो लाग्यो मलाई प्रिन्ट।
बास्केटबल लभरको लागि हो।
हजुर, बास्केटबल सबै रेगुलर युजको लागि हो, सबैको लागि हो।
ए ल रेगुलर युजको लागि। अनि त्यो सँगसँगै फेरि यहाँ सरप्राइज क्या, छोटै त ला बल्ल क्या। अँ हो त्यही त, अर्कै मान्छे होइन।
अर्कै मान्छे जस्तै मैले चिनेको क्या।
म हिजो काटेर ह्यान्डसम देखेको त्यही फिल गरेर छोटोमा ह्यान्डसम देख्दो रहेछ होइन, म्यानली देख्दो रहेछ भनेर छोटेले काटिहाल्यो कपाल।
होइन, अब चाहिँ उयो हो, अब चाहिँ उयो, अब चाहिँ सर्वधन हो क्या।
ल अब सर्वलाई लामो कपालमा सुहायो कि होइन छोटोमा, तपाईँहरूले कमेन्ट गर्दा हुन्छ, तर मलाई चाहिँ यही लुक्स दामी लागेको छ छोटेको।
त्यही त, अस्तिसम्म सर्व थिएँ, अब चाहिँ सर्वधन भयो क्या।
के भएर जिम प्याक भयो छोटे? गर्मी भएर?
फ्रेस हेयर कट सबै हेर्न आए जस्तो छ।
ए छोटेको हेयरस्टाइल हेर्न आएकोलाई त्यस्तै लाग्दैछ।
त्यस्तो लागिरहेछ, जसले पनि अम्बो को हो भनिरहेछ।
अँ मैले नचिनेको यार, तर अघि परबाट यतिदेखि उहाँ हेर्दा नचिने चिनेको थिइनँ, तर यही ठिक छ। छोटेलाई मैले धेरै अगाडिदेखि भन्थेँ क्या, खोइ पछाडिको हेयरस्टाइल चाहिँ यस्तै काट्नुपर्छ क्लिन भनेर।
अब छोटे छोटे सब होइन हौ। अब छोटे छोटे के होइन, अब सिधै सर्वधन हो क्या।
ल सर्वधन सर्वधन छोटु।
ए।
हेलो गाइज, ल आज चाहिँ मेरो सोल्डर डे, सोल्डर र क्वाड्सको एक्सर्साइज। सन्डे जहिले पनि म सोल्डर र फ्रन्ट लेग क्वाड्सको एक्सर्साइज गर्छु। मैले सोल्डर सकाएर चाहिँ अब म क्वाड्सतिर लाग्दैछु। यो मेरो फर्स्ट एक्सर्साइज लेग एक्सटेन्सन्स। लेग एक्सटेन्सनको चाहिँ म अलमोस्ट एट सेट जस्तो गर्छु क्या। यो मेरो लास्ट सेट हो। स्टार्टिङमा एकदम लाइट वेटमा 20 18को रेप हान्छु। अब यो फुल स्ट्याक छ, फुल स्ट्याकमा चाहिँ म आफूले सक्ने फेलियरसम्म जाने कति सक्छु त्यति मात्रै हान्छु, 8 10 12 हो। ठ्याक्क आफ्नो सिट आफ्नो हाइट अनुसार एडजस्ट गर्नुहोस् होइन। हो, अनि ग्रिप गर्ने, दह्रो ग्रिप गर्ने, ढाड अप, चेस्ट अप, अप, हो बिस्तारै डाउन अप, हो कन्ट्रोल हुनु पऱ्यो छोड्दाखेरि चाहिँ, हुत्तुत नछोड्ने, इन्जर हुनसक्छ। हो तपाईँहरू आफ्नो कति सेट गर्नुहुन्छ, 3 सेट 4 सेट 12 15, तपाईँहरू जति सक्नुहुन्छ त्यति गर्दा हुन्छ। ल यो आजको मेरो सेकेन्ड एक्सर्साइज क्वाड्सको चाहिँ लेग एक्सटेन्सन पछि गब्लेट डम्बल स्क्वाट भन्छ यसलाई। यो पनि 4 सेट 5 सेट जति सक्नुहुन्छ त्यति गर्नु है। अनि आफ्नो कम्फर्टेबलको वेट लिनु। हो इजी, हल्का वाइड, स्ट्रेट, पच, अप। मेरो फाइनल वर्कआउट क्वाड्सको होइन। अब यो लेग प्रेसबाट चाहिँ धेरै तरिकाले वर्कआउट गर्न सकिन्छ क्या। क्वाड्सको लागि फाल्टै होइन, ह्यामस्ट्रिङको लागि फाल्टै, इनर थाईको लागि फाल्टै, अनि ओभरअलको लागि पनि हान्नु मिल्छ। तर मैले चाहिँ अब यहाँबाट क्वाड्सको लागि नै गर्नु लागेको हो। त्यसको लागि चाहिँ हो हामीले चाहिँ लेगलाई चाहिँ सक्दो डाउन, फुल डाउन, डाउनमा जानु पऱ्यो है। यो चाहिँ राखेपछि यो मुभमेन्ट हुनु भएन, हिपको चाहिँ मुभमेन्ट भएन, ढाड ढ्याप्प अडाउने, ढाड अप, चेस्ट अप, पुस गर्ने हो। अनि अब हो मजाले फुल रेन्ज अफ मोसनमा तल झार्ने हो, स्टप हो, पुस है, बिस्तारै फेरि डाउन, फुल डाउन, पुस हो, फेरि बिस्तारै डाउन, पुस, बिस्तारै डाउन, पुस। हो तपाईँहरूले यो पनि 3 सेट 4 सेट जति गर्दा पनि हुन्छ है। क्वाड्सको लागि चाहिँ तपाईँहरू सक्दो लोमा खुट्टा सेटअप गरेर हान्नु क्वाड्समा पर्छ है।
यस मेरो दाइ ल ठिक छ।
ल यार कति पछि हौ,
धेरै होइन, 10 दिन पछाडि।
10 दिन मात्रै लामो होला यार, लामो लाग्यो त मलाई त।
होइन अब त्यस्तो त नि भाइ, एक दिन गायब हुँदा पनि तपाईँलाई 2 दिन जस्तो लाग्छ होइन?
हो
के हो अनि त्यहाँ सेन्जोलाई त अनि अब त सेन्जो पनि मोटिभेट भइरहेको रहेछ त।
त्यही त, मैले गर्दा धेरैजना भ्लगिङमा स्टार्ट भइरहेछ, फेरि ब्याक टु भ्लगमा आइरहेछ।
गर्नु पऱ्यो नि त दाइ।
हो यस, मेरो वर्कआउट सकिन लाग्यो, अब मन म्यानलाई फेरि गराउनु पऱ्यो।
ल आउनुहोस् केमा सुरु हाम्रो।
ल हो पर्छ त यहाँ।
अन्त दाइ फ्याक्ट्री त त्यो हो नि त।
हो यसको पछाडिबाट डेन्जर देख्छ क्या होइन, खतरा छ। अब अगाडि फर्की त, अगाडि पनि यति चाहिँ दामी छ क्या, खोइ हो फेस त दामी भइहाल्यो। यहाँदेखि यहाँ चाहिँ एप्स नभएर फ्लप क्या, तर एप्सको यसले निकाल्नु खोजिरहेछ, निकाल्नुपर्छ एप्स।
ठिकै छ, आउँदैछ।
एप्स भनेको चाहिँ लास्टमा बडीको फिनिसिङ हो क्या, एप्स भयो भने राम्रो देखिन्छ है।
आउनु दाइ।
ल मन म्यान आम्मा मोटाएको रहेछ यार, क्यामेरामा चाहिँ मजाले देख्यो यार।
मोटाएर टेन्सन भइरहेछ होइन, मोटाइरहेछ दाइ।
हो 63।
अब तर यो धेरै होइन, 2 दिनको काम हो होइन, 2 दिनमा फेरि होइन म गरिरहेको छु नि त पुसअप सुसअप त दाइ।
तर बाइसेप चाहिँ कहिले जाँदैन रहेछ है मोटाएर, तर बुहारीको माया होला है।
यस्तो हो क्या दाइ, अब बुहारीसँग हुँदाखेरि खानै पऱ्यो होइन, बुहारीले अब यो खाम भन्छ, अब नखाऊ भन्नु पनि अब यो मनले दिँदैन होइन।
पऱ्यो पऱ्यो। अलिक टाढोबाट क्या, आम्मा कस्तो मोटेको, अलिक टाढो लग्यो। ल अब आजबाट फेरि मनु ब्याक टु हाम्रो डेली रुटिनमा फेरि अब हाम्रो सुरु भइसक्यो।
ठिक्क धेरै टाइम लाग्दैन। यस सुरु भइसक्यो भोलिदेखिको होइन।
भोलिदेखि चाहिँ हामी टाइम टेबल मलाई थाहा भइसक्यो त्यो त
मैले मन परी खाइरहेको छु क्या दाइ, के काम गर्ने मैले। अनि अघि आउनु बित्तिकै अब ओभर खाइदिएको थुक्पा।
लास्ट भनेर।
लास्ट भनेर।
ल भोलिदेखि चाहिँ अब स्ट्रिक्ट डाइटमा बस्छ।
स्ट्रिक्ट डाइट।
स्टिप त झन् 70 प्लस भइसक्यो भन्दै थियो।
भइसक्यो नि त्यो कोखा झन् खाँदै सुत्दै बस्दै डुल्दै।
ठिक छ, ठिक छ।
ल, दाइ, सुरु गरौँ न त।
अब मेरो जिम्मा केटाहरूलाई फेरि।
ल। ओके।
लाइट बलिरहेछ, फ्ल्यास बलिरहेछ।
बलिरहेछ त, बलिरहेछ नि, देखिरहेछ नि।
ल ल मनम्यान।
यस मेरो दाइ।
लु अब मनम्यान चाहिँ फेरि यस्तो छ कि चिल, उसलाई भित्रै भन्नुपर्छ बाइक होइन, सजिलो बाहिर निस्केर रोडमा के बाइक स्टार्ट गर्ने होइन।
त्यहाँ फेरि हल्ला हुन्छ नि त।
हो।
अनि त्यही भएर यहाँ एकजना बाजे थाहा छ त तपाईँलाई, त्यो यहाँ सुत्नुहुन्छ नि, डिस्टर्ब नगरौँ भनेर नि।
डाइरेक्ट भित्र होला होइन।
त्यहाँ किची चिची बुरुङ बुरुङ गरेर हल्ला हुन्छ। ल दाइ, अहिले भेटौँ अहिले।
ल म्यान, ल सी you, C you. ल मनु म्यान र मेरो चाहिँ वर्कआउट कम्प्लिट भयो। त्यसपछि मेरोमा आएर चाहिँ हामी सँगै प्रोटिन खान्छौँ नि त। यहीँ मेरोमा छ। अस्ति हामीले 4 केजीको प्रोटिन किनेको, अस्ति चाहिँ मैले रेगुलर नै खाइरहेको थिएँ होइन। भर्खरै प्रोटिन सकेर दुईजनाको एकछिन दुःख सुखको कुरा लामो भयो, 1 घन्टा बढी भयो। अनि त्यो सकेर मनु अब डिनर गर्नु गयो। अब मेरो पनि डिनर रेडी हुँदैछ, डिनर खाएर मेरो भ्लग एन्ड गर्छु। ल मेरो डिनर पनि रेडी भयो, ठ्याक्क मनु पनि गयो। त्यसपछि मैले मेरो डिनर रेडी गरेँ। अब यो सधैँ जस्तै अब आधी केजी चिकन ब्रेस्ट हो, आधी चाहिँ म अहिले खान्छु। अनि यो चिकन थोरै सुप छ, घरमै बनाउनु भएको हो। यो खाएर मेरो आजको भ्लग पनि यहीँ सक्छु होला सायद होइन। अब भरे बेलुका बा केही गऱ्यौँ भने, केही खिच्यो भने फेरि एड हुन्छ, नत्र यतिमा मेरो भ्लग आजको इन्डिङ गर्छु। आज होइन, हिजो र आज स्याटरडे र सन्डेको चाहिँ मिक्स भ्लग हो। अब यो भोलि म एडिट गरेर भोलि हाल्नेछु है। तपाईँहरू राम्ररी बस्नु होला। मलाई जहाँबाट मलाई हेरिराख्नु भएको छ, मलाई सुनिराख्नु भएको छ, तपाईँहरू पनि आफ्नो केयर गर्नुहोस् होइन। अनि आफ्नो माया गर्ने मान्छेलाई धेरै माया गर्नुहोस्, साथ दिनुहोस्। अनि आफ्नो बाबा आमालाई पनि धेरै माया गर्नुहोस् होइन। बाबा आमाले भनेको कुरा सुनिदिनुहोस्। ल यति भन्दै love you all, see you next vlog, good night.